नि हालिदिनु लाउँछु। अनि म भरे चाहिँ तपाईँको अनि सबै झारेपछि सर पाऱ्यो गरेर खाइहाल्यो क्या।
हेर।
तर
Good morning, good morning, good morning. सदा चाहिँ आज पनि हाम्रो सरसफाइ अभियान 0 पोइन्टदेखि माथिसम्म जाने तर्खरमा हामी छौँ यति बेला। ल, यसरी रहेको छ सरसफाइ अभियान हाम्रो भइरहेको छ। भ्याकेन्सी, ए भ्याकेन्सी चाहिँ यहाँ चाहिँ अलि धेरै फोहोर देखियो र अहिले चाहिँ पुरा सरसफाइ टोलीहरू यहाँ हामी देख्न सक्छौँ यति बेला। नमस्कार। फोहोरहरू अझै सुध्रिएको छैन जस्तो छ यहाँतिर होइन? चाहिँ आएर टिपिहाल्छ भनेर अलिकति फेरि फालिहाल्दो रहेछ क्या।
आएर टिपी जान्छ भन्दै होला सायद, टिपिहाल्छ भने होला।
सुध्रेको छ हो, धेरै सुध्रेको छ त।
पहिलेको भन्दा अलिक सुध्रेकै छैन सर होइन?
धेरै त धेरै, अहिले 10 बोरा पनि भएको छैन।
अनि योभन्दा पहिले धेरै बोरा हुन्थ्यो। ल, हाम्रो टोलीहरू आज सरसफाइ गर्दै यहाँ हामी देखिरहेका छौँ यति बेला।
लु।
यहाँ पनि फोहोर चाहिँ सुध्रिएको छैन कि क्या हो, अलिअलि जनताहरू।
ए, हाम्रो पनि भिडियो बनाउनु न, हामीहरूको मात्रै बनाउने हो।
काम गर्नुहोस् त तपाईँहरू, कुटुङटुङ हामी बनाइहाल्छौँ नि। जो काम हाम्रो दिदीहरू बोल्दै हुनुहुन्छ,
थाकेको होला, हुन्छ। काम गरौँ हो, काम गरौँ, गफ नगरौँ। हुन्छ, हस् ल।
भनेपछि यो जति पनि फोहोर छ, यी बसबाट फालिएका फोहोरहरू हो नि, यी यहाँका स्थानीयबाट चाहिँ अलिकति होइन भन्ने लाग्यो।
हजुर, बस आउँदैछ। स्थानीयवासी बाट होइन, यो चाहिँ बसबाट। अनि स्थानीयवासी कोही कोहीले अब यस्तो खोला अब हप्ता दिन पर्खिनुपर्छ नि त, अब फोहोर लाने गाडी ल्याउनुलाई। त्यो भएर कसैले चाहिँ फालेको हुनसक्छ, कसले हो भन्ने कुरै थाहा हुँदैन। तर सबैमा यो जागरण भइसकेको छैन होला सायद, म त्यस्तो लागिरहेको छ।
तर सुधारको हिसाबमा चाहिँ अस्तिको पल्ट भन्दा त धेरै नै राम्रो देखियो नि त, होइन दिदी?
धेरै छ हो। यो खोलाको डिल भएर यहाँ चाहिँ अलिकति फोहोर देखियो कि, अन्त त यति धेरै फोहोर छैन।
ओहो, हो।
अहिले प्रत्येक बसमा, प्रत्येक टेम्पूमा होइन प्रायः डस्टबिन राख्नुभएको छ, सुधारै हो। चेतना अब आउँदैछ बिस्तारै क्रमिक रूपमा अब यसरी। तर सबैलाई चाहिँ विनम्र अनुरोध म के गर्न चाहन्छु भने प्रत्येक हामी नेपाली चाहिँ सभ्य बन्नु पर्यो क्या। यो सरसफाइ अभियान, यो नो ड्रग्स, अब जति पनि छन् नि श्रमका अभियानहरू, यी अभियानहरूमा चाहिँ एकदम सशक्त भएर आफैबाट सुरु गर्नु पर्यो क्या। कसैले गर्देला, अब यो नगरपालिकाको बस ल्याएर, गाडी ल्याएर उठाइदिएला, नगरपालिकाको सरसफाइ गर्ने मान्छेहरूले उठाइदिएला भनेर त्यो आशमा चाहिँ हामी नबसौँ क्या। त्यही हो भन्न खोजेको।
भनेपछि पछिल्लो समय नगर आफैले पनि जरिमानाको सिस्टम ल्याएको छ होइन, जसले चाहिँ फोहोर मैला गरिरहेको हुन्छ घर अगाडि, उनीहरूलाई चाहिँ नै जरिमाना पनि गरिरहेको छ, प्रत्येक दिन नै गरिरहेको छ।
हो। हो।
त्यसको पनि केही प्रभाव लाग्छ कि लाग्दैन तपाईँलाई? अब यो अभियान त छुट्टै छँदै नै छ मेयर साहबको, होइन?
अब त्यो त्यही त 2 वर्ष 6 महिना प्लस हो नि त हाम्रो होइन। अब यति लामो अभियान चलाइरहँदा पनि अब मान्छेले टेर्दैन भने जरिमानाको भागीदार उहाँहरू हुनैपर्छ होइन। अब त्यो ठिकै छ। अब तर जरिमानामा किन बस्ने, आफूले सकिन्छ नि त यति गर्न। त्यो एकजनाको यति लामो एक बिघा जग्गा त हुँदैन यहाँ त, अब छोटो छोटो हुन्छ, यति सरसफाइ गर्न सक्नुपर्ने क्या सबैले। अब यो खोला खोल्सीहरूमा चाहिँ प्रायः जहाँ पनि फोहोरै देखिन्छ हो।
माथिबाट बगाएर ल्याएको पनि होला,
माथिबाट बगाएर ल्याएको पनि हुनसक्छ। अब यहीँको स्थानीयवासी कतिलाई चाहिँ अब यहीँ फालिदिउँ, कसले एक
यही फाल्दैन।
सजिलो हुन्छ भन्ने।
हप्ता कसले पर्खिराख्ने, एक हप्तामा पनि कुन समयमा आउँछ फोहोरको गाडी होइन, त्यस्तो पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ विनम्र अनुरोध मैले के गर्न चाहेँ भन्दा अब सरसफाइ सबैले गरौँ होइन, एउटा बोरामा राखौँ, त्यो बोरामा राखेको कुरा चाहिँ अब नगरपालिकाको सरसफाइ गर्ने भाइहरूले लानुहुन्छ। त्यसो गरे सबै हाम्रो सुन्दर सहर धरान हुन्छ।
हस् ल ल, अब हामी 0 पोइन्टदेखि उकालो लाग्दैछौँ।
Thank you so much.
हाम्रो यो नयाँ ट्र्याक्टर हो है, यो नयाँ ट्र्याक्टर नगरपालिकाले
त्यही त हो, कस्तो नटेर्नु त हौ।
किनेको यो नयाँ ट्र्याक्टर रहेको छ। अहिले चाहिँ हामी 0 पोइन्टदेखि उकालो जाँदैछौँ। यसरी यहाँ फोहोर मैला टिप्दै टिप्दै हामी चाहिँ उकालो लागिरहेका छौँ यति बेला।
यहाँ उता।
धेरै धेरै फोहोर मैला टिपिरहेका छौँ।
धरानको 0 पोइन्टदेखि हामी आजको सरसफाइ तपाईँले देख्न सक्नुहुनेछ। खासै धेरै फोहोर छैन यहाँतिर, पहिलेको भन्दा निकै सुधार हामी देख्न सक्छौँ। नत्र भने यो एरियामा अत्यन्तै धेरै फोहोरहरू हुने गर्दथ्यो भने अहिले चाहिँ यो एरियामा खासै त्यति धेरै फोहोरहरू हामी देख्न पाउँदैनौँ, छैन। र यो पनि अहिले त यहाँ यस्तो व्यवस्था गरिसकेको देखियो। यो एक जमानामा हामीले साह्रै मेहनत गरेर चाहिँ यसलाई यो पाइप घोचेर घोचेर पुवाल पारेको थियौँ। अहिले चाहिँ ठिक रहेछ है यो। र अहिले
हामी सक्छौँ। सम्पूर्ण आदरणीय महानुभावहरू, आफ्नो घर वरिपरिको फोहोरहरू सफा गर्ने काम आफैले गरौँ। हामी सबैले यो अभियानमा जुट्न आवश्यक छ। सम्पूर्ण मानवहरू, आज हामीले 0 पोइन्टदेखि माथि शिवधारासम्मको सडक आसपासका फोहोरहरू सफा गर्न आइरहेका छौँ। तपाईँहरू सबैले आफ्नो घर
फोहोर टिप्ने कार्यहरू अहिले हाम्रो सरसफाइ अभियानमा छ यति बेला होइन। यहाँ चाहिँ सरसफाइ भइरहेछ अहिले। हाम्रो आजको बिहानको टाइम।
तर यहाँको नक्सा देख्दाखेरि अहिले मलाई तिरिङ तिरिङ भइरहेछ कि यो नखाइदिनु होला। यहाँको नक्सा जस्तो होला होइन, त्यस्तो भइरहेछ।
कस्तो मुख कस्तो हुन्छ अरे दाइ?
मुख एकदमै होला कि यो भोला खाएपछि त्यो नखाइदिनु होला भनेको।
खाएर पनि फेरि व्यवस्था छैन, जहाँ पाए त्यहीँ फालै छैन।
व्यवस्था अनि व्यवस्था छैन। यो जता जता आरी टुक्रा सर्र पार्यो गरेर खाइहाल्यो कि।
खोलमा हेर।
तर यो खाने खासै राम्रो होइन। म भोला नखाएर पनि यस्तो छु होइन, भइरहेछ।
भइरहेछ त।
किन खाइदिनु पर्यो यो भोला?
ओहो, नखाइदिनु होला।
भोला नखाइदिनु होला एकदम।
हाम्रो यहाँ
डस्टबिन अरे।
अजित सर पनि यहाँ हेर्नुहोस्, बोरा बोकेर तपाईँ पनि आइसक्नु भएको छ होइन?
हजुर सर, हजुर।
सरसफाइ गर्न तपाईँ पनि हरेक दिनै तपाईँ आउनुहुन्छ भनेपछि है त?
हजुर हजुर।
भनेपछि कतिको अहिले सुधारहरू हामी देख्न सक्छौँ यति बेला?
हिजो अस्तिको बिहिबार अरू बेला चाहिँ यहाँ आउँदाखेरि त्योभन्दा अलिक राम्रो, धेरै सुधार छ। अब धेरै भन्नु लगभग 75% सुधार छ।
अलिक छ भनेपछि सुधार धेरै छ होइन? अच्छा अच्छा,
त्यो भाइको पनि लिनु है बिचरा, त्यो
भनेपछि टेम्पोमा अहिले छैन रहेछ यहाँ?
उहाँलाई झुम्मा सजेसन दिइसकेको हुन्छ।
ए ल, यहाँ पनि छैन भनेपछि यो सानो
यहाँ पनि यो यहाँ चाहिँ यो अरे जर्दा सर्दा यसो लाउनु।
त्यहाँ पनि त्यस्तो सानो त थियो।
यो चाहिँ खास त यो डस्टबिन चाहिँ होइन, तर अलि झर्दाहरू खाएको यहीँ लाउनु हुँदो रहेछ क्या।
ए
त्यो भोला सोला त खाने हो नि पेसेन्जरले।
तर खास यो चाहिँ होइन। तपाईँलाई यता सानो
अनि पेसेन्जरले हातमा समातेर म यहीँ आफै हालिदिन्छु क्या।
ए ए यहीँ लगाइदिनुहुन्छ तपाईँले चाहिँ।
हजुर।
ठिक छ, यतिको त ठिकै छ यो पनि यहाँ।
तपाईँको फोहोर धेरै राख्ने फोहोर अनि पेसेन्जर पनि घिनाउँछन् क्या।
अह ठिक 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 ठिक। अँ अँ
यसमा घिनाउँछ नि, घिनाउने हुन्छ नि त कतिले त। अनि भोला सोला गुर्खा सुर्खा चुरोट खुर्खा यहीँ हालिदिनु लाउँछु।
अँ
अनि म भरे चाहिँ तपाईँको अनि सबै हालेपछि अनि 10 मिनट निकालेर 10 मिनट हालिदिन्छु।
अच्छा ल, गुड गुड, ल हस्, यो गुड काम। यहाँ चाहिँ अहिले पसल पसलमा उहाँहरूले सम्झाउँदै हुनुहुन्छ अहिले।
सुरुमा त आफैबाट सुरु हुने हो नि त होइन। मैले यति गरेपछि पल्लो घरले देख्नुपर्छ, सिक्नुपर्छ, पल्लो घरले देख्नुपर्छ, सिक्नुपर्छ। अब यस्तो छ क्या, हाम्रो समाज चाहिँ बोल्यो भने छुच्चो होइन, बोलेन भने पनि अब हुन्छ नि। अब मैले यति गरेपछि नै बुझ्ने मान्छेले त बुझ्ने हो नि त होइन।
नबुझ्नेलाई बुझाउने हो नि त।
ए दिदी, म 33 वर्षको उमेरसम्म त म फोहोर फाल्थेँ नि त।
बुझ्दैन, बुझ्दा पनि होइन, गाह्रो पो छ त।
33 वर्षसम्म म बाटोमा फोहोर फाल्थेँ। यो बल्ल 10-12 वर्षदेखि फोहोरसँग माया पलाएर फोहोरलाई कहाँ फाल्नुपर्छ भनेर म सिकेको।
हो,
जब म यति पढेको मान्छे त बाटोमा फोहोर फाल्थेँ भने यो हाम्रो छिमेकीहरू त कम पढे लेखेको मान्छे हो नि। तपाईँलाई त ज्ञान भइसक्यो त, अब यो ज्ञानलाई त बाँड्नु पर्ने हो मेरो बुझाइ।
मेरो त
फेरि अब हजुरलाई आग्रह, एउटा सार्वजनिक ठाउँको फोहोर यता हेर्नु न, पारी पनि फोहोर छ, त्यो फोहोर उठाएर हामीलाई आज दान गरिदिनु न।
मैले त उठाएर अस्ति हप्तामा एकचोटि मेरो काम हो नि त, अनि उयो कसको बारी हो थाहा छैन, ऊ पर मैले सब्जी रोपेको छु होइन, हो कि।
अरूको पनि मेरै हो।
तर मान्छेले त्यो मान्छेमा त्यो भावना नभएर त हामीलाई सबैलाई
भावना भएर त म सिराबाट आएको छु नि त।
ठिक छ, एकदम राम्रो, धन्यवाद।
भावना हुन्थेन भने म किन आउँथेँ त?
सिराबाट हाम्रो धरानमा आइदिनु भयो, धन्यवाद होइन।
हो, उहाँ हेर्नु, रामधुनीबाट आउनु भएको छ।
ए हजुर, हजुरहरूलाई धन्यवाद दिन
अब यो अभियानको then हो कि यो के भन्छ, काम गर्दै जाँदा सबैले सहकार्य गर्ने। आज मेरो आग्रह, हजुरको यो डस्टबिन, टप बिस्कुट धेरै खाएँ होइन, बिस्किटै हो, बटर चिज, आज योमा एउटा के भन्छ रजनीगन्धाको प्याकेट त्यहाँबाट टल्किराखेको छ रातो, एउटा उठाएर मलाई राखिदिनु न।
हजुर हो,
आज हजुरको यो डस्टबिनमा म एउटा फोहोर हजुरको हातबाट राखौँ न, छिमेकीको फोहोर।
ए म पारी जानु पर्यो,
हो, अभियान यही हो। अभियानको मकसद के हो, हामी मिलेर
ल आउनुहोस् न त।
भगवान गरोस् तपाईँको घरको अगाडि जस्तै सबैको
धेरैमा चेतना छ, वरिपरि सबै सफा गर्नुपर्छ र सरसफाइ पनि उहाँहरूले सिकाइँदो हुन्छ, चेतना दिँदो हुन्छ।
अस्ति एक हप्ता अगाडि हेर्नु न, मैले सबै बटुलेको यो, अनि फोहोर नगरोस् भने यहाँ सब्जी पनि रोपिदिएको छु क्या।
हो। हो, तपाईँ नै रजनीगन्धा तुलसी बेच्नुहुन्छ नि दिदी?
अहिले त बेच्नु दिँदैन, छैन नि।
हो, छोडिदिनु भएको छ।
हजुर हजुर,
के दुःख लाग्यो कि खुसी लागेको छ यो नबेच्न पाएर?
एक किसिमको अब यो मान्छेले अब यस्तो हो नि त, नखाने होइन, जहाँबाट पनि खान्छ खाइ नै हाल्छ, जहीँबाट पनि हामीले नबेचे पनि। एउटा कुरा चाहिँ एउटा यस्तो सुर्तीजन्य वस्तुको चाहिँ हामीलाई पोहोरदेखि चाहिँ हामीले पहिलादेखि चुरोट चाहिँ बेच्थ्यौँ होइन। अब बेच्दाखेरि अब चाहिँ दर्ता गर्नुपर्छ राजस्वमा भन्यो, दर्ता गर्यो, दर्ता गरेको एक वर्ष नपुगी फेरि अब बेच्नु नपाउने भन्दाखेरि चाहिँ हामीलाई पनि एक किसिमको दुःख भनौँ कि अब के भन्नु, खुसी पनि हो, एउटा दुःख पनि हो। राजस्व तिर्यो, तिर्नु सक्नु एक वर्ष नपुगी फेरि बन्द गर्यो, त्यो त हामीले त एउटा त्यो के भन्नु त्यसलाई, हामीले पनि त एउटा त्यो लगानी गरेर बेचेको चिज हो नि त, मान्छेले नखाने होइन, खाने नै हो, खान्छ। तर त्यो पनि व्यवस्थित छैन के, गर्दाखेरि के सबैतिर गरेदेखि सबैलाई हुने थियो होइन। अब हाम्रो नेपालको त्यस्तै छ।
तर दिदी मलाई किन खुसी लाग्छ भने म धरान आएँ, मलाई यदि धरानमा रजनीगन्धा तुलसी भेटेन भने कम्तीमा एक दिन म खाएन भने मेरो 200 रुपियाँ पनि जोग्ने। र के भन्छ दोस्रो, मलाई जुन डिजिज लाग्थ्यो भने त्यो अलिक 2 दिन 4 दिन पछि लाग्छ, लाग्न त लाग्छ किनकि मेरो गाउँतिर बिक्री हुन्छ। तपाईँ यो गर्व मनाउनु कि हजुरले जुन दर्ता गराउन 5-7 हजार रुपियाँ लागेको होला सुर्तीजन्य पदार्थ बेच्नको लागि, त्यो मिस्टेक हो, त्यो अलिक के हुन्छ काम गर्दै जाँदा त्रुटि हुन्छ, नहुने होइन। तर मेरो बुझाइमा त्यति दिएर पनि हजुरले यदि यो नगरपालिकाभित्रमा आएको मान्छेहरूले यदि सुर्तीजन्य पदार्थ खाएन भने जसको छोराछोरी सुर्तीजन्य पदार्थ खाएर रोगबाट सङ्क्रमित भएको छ तिनीहरूको आशीर्वाद लाग्छ। ओ कम्तीमा धरान गएको दिन त मेरो छोराछोरीले खाएन नि।
अब यो तपाईँले यो कुराबाट यहाँबाट सिकेर तपाईँको टोलमा पनि सिकेर गएर लागु गर्नु पर्यो।
हो, जाने हो, जाने हो, हो जाने हो। ल धन्यवाद दिदी,
हस्,
ल
दुईटा फोहोर गिफ्ट गर्नुभयो।
ल, हाम्रो दिदीको चाहिँ पसलले आउनुहुन्छ।
ल हजुरको डस्टबिन त छोडेर जानु पर्यो नि।
लानुहोस् न। चिनो।